आजका हाम्रा चरित्र नायक आचार्य नागार्जुन 84 सिद्धमा सबभन्दा प्रसिद्ध सिद्धको रूपमा लिइन्छ आचार्य नागार्जुनलाई। उनी 2000 वर्षभन्दा अगाडि भारतको, दक्षिण भारतको आन्ध्र प्रदेश, अचेल त्यो बेला आन्ध्र देश, त्यहाँ जन्मेका थिए। उनको कहानी शून्यवादका प्रवर्तकको रूपमा, माध्यमिक दर्शनका प्रवर्तकको रूपमा उनलाई दुनियाँले चिन्दछ र उनलाई गौतम बुद्धपछि जन्मिएका बुद्धकै समकोटिका अर्का बुद्धको रूपमा पनि व्याख्या गर्ने गरिन्छ। पुनः एकपल्ट बौद्ध दर्शनको शिखर शून्यवाद, माध्यमिक दर्शन यिनैले प्रतिपादन गरेका हुन्। उनको दर्शन शून्यवाद, अर्थात् सारमा जे जति कुरा देखिन्छ संसारमा, मूलमा शून्य नै हो। हेर्दा ठोस देखिने कुराहरू, हेर्दा खँदिला देखिने कुराहरू सारमा शून्य नै हो। सामान्य मान्छे र ज्ञानी मान्छेको भेद नै के हुन्छ भने, सामान्य मान्छेले बोक्रा देख्ने गर्दछ, रूप मात्रै देख्ने गर्दछ। ज्ञान चक्षुले हेर्दा रूपको पछाडिको सारलाई देख्ने गर्दछ, यानि ज्ञान चक्षुले सारलाई भेट्टाउँछ। चर्म चक्षु छालाका आँखाले मात्र रूपलाई भेट्टाउँछ, अर्थात् छालालाई मात्रै देख्ने गर्दछ। यहीँबाट दर्शन शब्दको महिमा सुरु हुन्छ। दर्शनको मतलब पनि हेर्नु नै हो, हेर्नुको मतलब पनि दर्शनै हो। फरक के हो भने हेर्नु बोक्रालाई देखिन्छ, हेर्दा कुरा सुन्दा बोक्रे कुरा बुझिन्छ। सबै कुराको बोक्रे र गुदी दुई पक्ष हुन्छ। अतः दार्शनिक दृष्टिकोणले, ज्ञानीको दृष्टिकोणले हेर्दा वस्तुभित्रको शून्यता देख्छ। यो बोक्रालाई छिचोलेर गुदीसम्म देख्ने ताकतलाई नै दर्शन भनिन्छ। दर्शनको अर्को परिभाषा पनि छ। दर्शनले, हेर्नुले संसारलाई देखिन्छ, आफूलाई देखिँदैन। तर दर्शन त्यो चिज हो जसले संसार होइन, आफू को हो वास्तविक रूपमा त्यसको साक्षात्कार गराउने दर्शन हो। नागार्जुनको दर्शनमा सबै कुरा शून्य हो। हामी सामान्य मान्छेले सबै कुरा शून्य हो भन्ने कुरा टाउको हल्लाएर होमा हो लगाएर बुझ्ने मात्रै हो, बुझे जस्तो गर्ने मात्रै हो। किनकि ठ्याक्कै दर्शन भइदियो भने त्यसको परिणाम निस्कन्छ, सम्पूर्ण भय समाप्त, सम्पूर्ण दुःख, मानसिक दुःख समाप्त। मानसिक दुःख, मानसिक भय समाप्त नभएसम्म मैले बुझ्नु भनेको बोक्रे बुझाइमा त बुझियो, गुदीमा बुझेन भन्ने बुझ्नु पर्दछ। कथातिर जाउँ। नागार्जुन यति लोकप्रिय थिए आफ्नो जमानामा, उनको ख्याति झोपडीदेखि लिएर दरबारसम्म फैलिएको थियो। र त्यो बेलाका एकजना राजा चिरायु, उनी नागार्जुनलाई अरूले जस्तै सम्मानित दृष्टिले हेर्थे पनि र उनलाई भय पनि थियो कि यो दार्शनिक, यो ज्ञानी यति लोकप्रिय थियो उनको देशमा, यति लोकप्रिय कि राजालाई डर लाग्न थाल्यो कि सबै मान्छेले नागार्जुनको कुरा मान्न थालेपछि, नागार्जुनलाई पछ्याउन थालेपछि राजालाई कसले पुच्छ र? राजा पदच्युत हुन सक्छ, राजा सिंहासनबाट मुक्त हुन सक्छ यदि सारा जनताले नागार्जुनलाई पछ्याइदियो भने। त्यसकारण राजाले एउटा आशय, मानसिक रूपमा आशय बनाए कि जसरी भए पनि नागार्जुनलाई हटाउनु पर्छ।
सफाया गर्नुपर्छ, सिद्ध्याउनुपर्छ। किनकि नागार्जुन सिद्धिएन भने आफ्नो शासन सत्ता पल्टिने सम्भावना देखियो। चिरायु, राजा चिरायु। नागार्जुन आफ्नो युगका सबभन्दा शक्तिशाली, ज्ञानी, ध्यानी, बुद्धिमान मान्छे। उनले यो राजाको मनस्थितिलाई, मनोविज्ञानलाई राजाले नभने पनि बुझिहाले, किनकि उनी महाज्ञानी थिए, महासिद्ध थिए। मनभित्र के चलिरहेको छ राजाको बुझिहाले। एक दिन उनी सरासर दरबार गए नागार्जुन। भलाकुसारीपछि राजालाई सम्बोधन गर्दै भने, महाराज, हजुरको भय बुझिरहेछु मैले, हजुरको दुःख बुझिरहेछु मैले, त्यसकारण म दरबारमा हाजिर भएको छु। हजुर मलाई हटाइसकेपछि निश्चिन्त भएर शासन गर्न सक्नुहुनेछ भन्ने हजुरको बुझाइ छ, त्यो मैले बुझिहालेँ हजुरको मनको कुरा, त्यसकारण म आएँ। मेरो प्राण लिइबक्स्योस्, हजुरको मनोकामना पुरा गरिबक्स्योस्। Can you imagine it? राजाले उनलाई गिरफ्तार गरेको होइन, राजाले त गिरफ्तार गर्न सक्थे नै, राजाले उनलाई मृत्युदण्ड दिएको होइन, दिन सक्थे राजाले। राजाको मनको कुरा, मनको आशंका, केवल त्यो आशंका बुझेका यी महापुरुष राजालाई आफ्नो प्राण समर्पण गर्न हिँडिहाले। Point to be noted. कोही ध्यानी मान्छे, कोही ज्ञानी मान्छे धेरै सुनेर, धेरै पढेर, धेरै साधना गरेर मान्छे मुक्त हुँदैन। ज्ञान, ध्यान चरित्रमा आउनुपर्छ। चरित्र त्यही झुत्रो, त्यही थोत्रो, त्यही पुरानो कुरा मात्रै नयाँ सिक्ने हो भने हामी अहङ्कारी बन्दै जान्छौँ, पाखण्डी बन्दै जान्छौँ। तर साँच्चै ज्ञान प्राप्त भयो भने त्यो ज्ञान भनेको भित्रको घटना हो, तर देखिन्छ कहाँ त? भित्र त देखिँदैन, बाहिर चरित्रमा देखिन्छ। म कति ज्ञानी छु, म कति ध्यानी छु भन्ने मेरो चरित्रले प्रमाणित गर्नुपर्छ। त्यसलाई विद्याचरण भन्ने शब्द प्रयोग गरिन्छ। विद्या भनेको ज्ञान, अनि यो विद्या आचरणमा देखिएन भने त्यो विद्या नक्कली विद्या हो, त्यो विद्या गिमिक हो। अचेलको भाषामा हेर्दा सक्कली जस्तो देखिने, मान्छेलाई झुक्क्याइहाल्छ, तर काम कति पनि लिन नसक्ने, त्यसलाई गिमिक अचेलको भाषामा। हामीले ध्यान गर्छौँ, हामी ज्ञानका कुरा सुन्छौँ, चरित्रमा आयो भने मात्रै त्यो ज्ञान हो, नत्र भने त्यो नक्कली ज्ञान। अतः ज्ञान साँच्चै ममा घटेको छ भने मेरो काम, मेरो क्रोध, मेरो लोभ, मेरो डर, मेरो कन्फ्युजन, त्यसबाट म पर पर हुँदै गएँ भने ज्ञानले काम गर्यो, ध्यानले काम गर्यो। होइन भने ज्ञान ध्यान भनेको रक्षाहरू दुःख मेटाउनको लागि भट्टीमा छिर्छन् अनि साधक साधिकाहरू दुःख मेटाउनको लागि ध्यान गर्छन्, प्रवचन सुन्छन्। रक्षाहरू पनि एक क्षणको लागि दुःख मेटाएर घर फर्कन्छन्, नसा सकेपछि फेरि दुःख सुरु हुन्छ उनीहरूको। ड्रग एडिक्सन पनि त्यस्तै हो। यो ध्यानीहरू पनि, यानि ज्ञान सुन्ने, ध्यान गर्नेहरू पनि यदि चरित्रमा परिवर्तन आएन भने त्यही रक्षा हो। यसले आफूलाई पनि धोका दिइरहेको हुन्छ कि म ध्यानी हुँ भन्ने, र अरूलाई पनि झुक्क्याइरहेको हुन्छ। त्यसैले नागार्जुनको यो कथाले कस्तो हुनुपर्छ साधक भन्ने कुराको मार्गचित्र प्रस्तुत गरेको छ। कस्तो हुनुपर्छ साधक, त्यो चरित्रमा हुनु। नागार्जुनको दर्शन शून्यवाद, यानि मूलमा सबै कुरा शून्य छ। बाहिर हेर्दा नाना थरी छन्, मूलमा सबै कुरा शून्य छ। यो सबै कुरा शून्य हो भने बाँच्नु र मर्नु पनि शून्य नै। बाँच्नु बराबर मर्नु, मर्नु बराबर बाँच्नु। यसलाई भगवान कृष्णले गीतामा, श्रीमद् भगवद् गीतामा समदृष्टि भन्नु, सम भनेको बराबर, दृष्टि भनेको आँखा, सबै कुरा बराबर देख्न सक्ने आँखा, त्यसैलाई समदृष्टि भनिन्छ। साधनाको उद्देश्य भनेको समदृष्टिसम्म पुग्नु। अहिले त हाम्रो दृष्टि विषम छ, यो राम्रो यो नराम्रो, त्यसकारण हामी राम्रोप्रति लोभिन्छौँ अनि नराम्रोदेखि डराउँछौँ। जीवन र मृत्यु, जीवनप्रति हाम्रो लोभ छ, आसक्ति छ, अनि मृत्युप्रति भय छ, डर छ। यसैलाई विषम दृष्टि भनिन्छ। सामान्य मान्छेको दृष्टि विषम हुन्छ, ज्ञानीहरूको दृष्टि सम हुन्छ। त्यसकारण उनलाई मृत्यु र जीवन दुवै बराबर, दुःख सुख दुवै बराबर। यही बराबरको अवस्था यदि जीवनमा घट्यो भने बल्ल म ज्ञानी हो, बल्ल विद्या आचरण। नागार्जुनले सबै शून्य भन्दा शून्य भनेको त समानै भयो, हुनु पनि शून्य, नहुनु पनि शून्य, जीवन पनि शून्य, मृत्यु पनि शून्य, यो पनि शून्य, त्यो पनि शून्य, सबै शून्य भएपछि सबै बराबर भयो, सबै सम भयो। यो त कुरा भयो, यो त कुरो हो। अब चरित्रमा आउँछ कि आउँदैन? चरित्रमा आएन भने यो कुरो हो, धोका हो, पाखण्डीपन हो। चरित्रमा आयो भने मात्रै यो कुरा दर्शिन्छ। ज्ञान। नागार्जुन सरासर राजा कहाँ गएर भने कि महाराज, हजुरको आशय मैले बुझेँ, मेरो गर्दन लिइबक्स्योस्, मजासँग सुतिबक्स्योस्, हजुरको निद हराम भइरहेको छ। त्यो हो ज्ञान। मैले सुन्नु, मैले ध्यान गर्नु, त्यो सुरुवात। चरित्रमा आउनु पर्यो। त्यसकारण उनले गर्दन दिन गए। राजाले नमागिकन आशय बुझेर। किन? किनभने उनलाई मर्नु र बाँच्नु दुवै बराबर। बेकारमा राजालाई दुखी किन बनाउने? किनकि राजा दुखी भयो भने प्रजा दुखी हुन्छ। राजा पीडित भयो भने त्यो पीडित राजाले प्रजाको रक्षा गर्न सक्दैन, देशको विकास गर्न सक्दैन, प्रजाको रक्षा गर्न सक्दैन। त्यसकारण राजालाई पीडामा राख्नु हुँदैन। त्यो बेलाको कुरा, 2000 वर्षभन्दा अगाडिको कुरा। अब राजालाई त पीडा छ कि नागार्जुनकै कारण सत्ता च्युत होला भन्ने डर छ। त्यसकारण महाराज, मलाई बाँच्नु र मर्नु दुवै एउटै हो। हजुरलाई त फरक छ, हजुर राजा, फेरि हजुरको राज व्यवस्थामा प्रजा, लाखौँ प्रजा टिकेका छन्। त्यसकारण हजुरले मेरो गर्दन लिइबक्स्योस् र मजाले सुतिबक्स्योस्, अर्थात् शासन गरिबक्स्योस्। राजा चस्के, कसरी थाहा पाए? राजा डरायो पनि, महाराज डराइ नबक्स्योस्, म सिरियसली गर्दन लिन आएको, किनकि हजुरको आशय त्यही, हजुरको मनमा खेलिरहेको कुरा म हजुरको आँखालाई हेरेर थाहा पाउन सक्छु। मान्छेको आँखाले बताउँछ कि तपाईँको मनमा के चलिरहेको छ, बडी ल्याङ्ग्वेज भनिन्छ यसलाई अहिलेको भाषा। अब ज्ञानीहरूले त ध्यान दृष्टिले हेर्न सक्छ। अन्ततः राजाले स्वीकार गरे, हो प्रभु, हो भन्ते, मलाई डर लागेको, डर यो कि मेरो सत्ता च्युत हुन्छ भन्ने डर लागेको, त्यसो भए महाराज म बिदा हुन्छु। नागार्जुनले अन्ततः गर्दन काट्थे, कुश मगाए, कुशले चिरेर गर्दन काट्थे। अब यहाँसम्म कुरा बुझ्नुभयो होला। यो सामान्य मान्छे र ज्ञानी मान्छेको फरकै यही हो। सामान्य मान्छेलाई सताउने कुरा नै द्वैतले, द्वैत भनेको दुई भाग, दुई चिज, यस्तो भए राम्रो हुन्छ, यस्तो भए नराम्रो हुन्छ, दुई भयो। यो गर्नै नहुने, यो गर्नै पर्ने, दुई भयो। यो जीवन, यो मरण, दुई भयो नि। यो माया, यो घृणा, दुई भयो नि। अनि दुई भएसम्म दुःख जारी रहन्छ, बन्धनमा रहन्छ मन। अब दुई छैन, मलाई मर्नु र बाँच्नु बराबर। मर्नु र बाँच्नु बराबर भयो भने करुणा जाग्छ अरूप्रति। अहिले त शङ्का जाग्छ अरूप्रति, यसले के पो गर्ने हो, मलाई सिद्ध्याउने पो हो कि, मलाई ठग्ने पो हो कि, मलाई लुट्ने पो हो कि, अरूप्रति त हाम्रो शङ्का हुन्छ। तर ज्ञान प्राप्त भएपछि मर्नु र बाँच्नु बराबर हुन्छ। अनि त्यस्तो मान्छेमा करुणा बाहेक केही पनि हुँदैन, करुणा। त्यसकारण नागार्जुनले त्यही चरित्र देखाएका हुन् कि उनी करुणावश राजाप्रति करुणा गरेर महाराज मेरो गर्दन लिइबक्स्योस्, त्यो करुणाको अभ्यास हो। यो करुणा तपाईँको व्यवहारमा आयो भने बल्ल गएर तपाईँलाई प्रवचन पच्यो, ध्यान पच्यो भन्ने। सो राजाले गर्दन काटिदिए। अब कथा हो 2000 वर्ष अगाडिको, गर्दन काटेर पनि उनी मरेनन्, काट्न त काटिदिए, तर दरबारमा काटेको, दरबारमा त वैद्यहरू हुन्छन्, दरबारमा त सबै कुरा हुन्छन्, त्यसकारण उनलाई बचाइयो। तर राजा त्यसपछि त्योभन्दा अगाडिसम्म नागार्जुनको शत्रु जस्तै, नागार्जुनलाई शत्रुको रूपमा हेरिरहेका राजा जब उनले गर्दनै काटेर देखाइदिए, त्यसपछि राजा उनका भक्त भए। लौ प्रभु, खुट्टा ढोगे राजाले एउटा सन्यासी, म हजुरको शिष्य। संसार जित्ने तरिका यो। उनले राजालाई जिते नि, कसरी जिते? लडेर। लडेर भए त सकिँदैन, राजासँग सेना छ। कसरी राजालाई जिते भन्नाले उनले आफूलाई जिते, आफ्नो डरलाई जिते। आफूलाई जित्नु भनेको आफ्नो डरलाई, लोभलाई, काम, क्रोध, लोभ, मोह सबैलाई जित्नु हो। जुन दिनमा तपाईँ आफ्नो डरलाई जित्नुहुन्छ त्यो दिनमा संसारलाई जित्नुहुन्छ। अहिले त हामी आफ्नो डरकै कारणले गर्दा सङ्कुचित भएर बाँचेकाहरू। यहाँनिर मलाई सम्भवतः यो 1953तिरको कुरा, माउन्ट एभरेस्ट टेन्जिङ नोर्गे र एडमन्ड हिलरीले चढेका थिए। त्यो बेला एडमन्ड हिलरीको पहिलो इन्टरभ्यू प्रकाशित भयो। उनीहरूले माउन्ट एभरेस्ट विजय गरेपछि उनलाई पत्रकारले सोधेका थिए कि तपाईँहरूले कसरी माउन्ट एभरेस्टलाई जित्नुभयो, किनकि योभन्दा अगाडि त त्यहाँ मरे मान्छेहरू, उनीहरूको लास समेत फर्काउन सकेनन्। अहिले पनि त्यस्तै छ, त्यहाँ मरेकाहरूको लास फर्किँदैन, तपाईँहरू जिउँदो फर्कनुभयो, अर्थात् तपाईँहरूले माउन्ट एभरेस्टलाई जित्नुभयो। एडमन्ड हिलरीले हाँसेर जवाफ दिए, हामीले माउन्ट एभरेस्टलाई जितेको होइन, हामीले आफ्नो डरलाई जितेको, त्यो डरलाई जितेकोले त्यहाँ पुगेको। जो डराएर बसेको छ उनीहरूले ठुलो प्रगति उन्नति त गर्दैन। त्यसकारण हामीले माउन्ट एभरेस्ट जितेको होइन, हामीले आफ्नो डरलाई जितेको। यो माउन्ट एभरेस्टको कुरा, हिलेरीको कुरा त भर्खरको कुरा भयो, यहाँ 2000 वर्ष अगाडिको कुरा छ, नागार्जुनको कुरा, जहाँ नागार्जुनले गर्दनै काटेर देखाइदियो। अर्थात् डरलाई जितेको नि, मर्लिएला कि भन्ने जुन डर छ त्यसलाई जित्यो नि। त्यसकै परिणामस्वरूप आफूलाई जित्ने मान्छेहरूले अरूलाई जित्छन्। जो आफूबाट हारिन्छ, आफ्नै नजरमा गिरेका मान्छेहरू, उनीहरू संसारबाट जहाँ गए पनि, जुन ठाउँमा गए पनि पेलिन्छन्, संसारबाट पीडित हुन्छन्। त्यसकारण जित्ने संसार होइन, जित्ने आफूलाई हो। अब नागार्जुनको यो कथा, यसले हामीलाई सन्देश र सङ्केत के दिइरहेको छ भने, जुन दर्शन, जुन ज्ञान मैले खोजेँ, प्राप्त गरेँ, त्यो साँच्चैको ज्ञान हो भने त्यो चरित्रमा आउनु पर्यो नागार्जुनको जस्तो। होइन, साँच्चैको ज्ञान होइन, त्यो नक्कली ज्ञान पर्यो भने म जिन्दगीभर त्यो ज्ञानको पछि लागे पनि म दुःखबाट मुक्त हुन्न। यही सन्देश हो कि विद्या आचरणमा आएन भने त्यो विद्या होइन, अविद्या हो। जय होस्।